यहाँ गरिने व्यवहारहरू, क्रियाकलापहरू, यहाँ दिने प्रहरी सेवा, त्यस्तै अन्य चालकहरूले दिने सेवा, कन्डक्टरले दिने सेवा, व्यवसायले दिने सेवा, जोसुकैले दिने सेवा चाहिँ एकदमै राम्रो होस् भोलिका दिनमा। र सम्पूर्ण मजदुर साथीहरू, यातायात व्यवसायी साथीहरू र अनि म अरू मेरो प्रहरीलाई पनि म विशेष निर्देशन गर्छु कि हिजोको भन्दा आज सुधारिएर व्यवहार गर्नुपर्छ, स्मार्ट पुलिस बन्नुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यसकारण त्यो किसिमले चाहिँ कामहरू गरौँ। हामीले कुनै किसिमको चाहिँ नागरिकलाई कुनै किसिमको अवरोध हुने खालका चाहिँ कुराहरू नगरौँ र हामीले नियमलाई पालना गरौँ, नियम जानौँ अनि पालना गरौँ।
छ व्यवस्थित रूपमा यो सुन्दर बस पार्क, यसमा हामीले व्यवसाय, सम्पूर्ण व्यवसाय मिलेर यो बस पार्क चलायौँ। तर जब बस पार्क चल्दै गयो, चलाउनु अगाडि कुनै साथीहरूले सहयोग गरेन। जब यो बस पार्क व्यवस्थित भयो, यहाँ राजनीतिक सुरु भयो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सबभन्दा पहिला म यो आयोजक पक्षलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु कि यहाँले यो महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ र अगाडि पनि यो कुरा आइसकेको छ कि यस्ता कार्यक्रमहरू देशका अन्य क्षेत्रमा पनि हुन सकुन् भन्ने पनि आएको छ र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा म ट्राफिक महाशाखाको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, जुन उद्देश्य छ यो कार्यक्रमको, जस्तो शुभकामनाको कुरो छ, दसैँ तिहार र छठ पर्वको शुभकामना भन्ने विषय छ। त्यसै गरिकन यहाँ अधिकांश धेरैभन्दा धेरै यात्रुहरूलाई लिएर जाने गाडीहरूको स्वास्थ्य परीक्षण, यान्त्रिक परीक्षण जुन आरम्भ आज हुँदैछ, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण कार्य यहाँले चाहिँ सुरु गर्दै हुनुहुन्छ। मलाई लाग्छ सुरक्षित महाअभियान भनेको छ, त्यसले ठुलो टेवा पुग्नेछ र त्यसको लागि पनि सम्बन्धित निकायप्रति म आभार व्यक्त गर्दछु। त्यसै गरिकन हाम्रो पशुपति मेन जसले चाहिँ जो संस्कार समाजको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ ट्राफिक चेतनाको जुन जिङ्गल बनाएर अब वितरण गर्दै हुनुहुन्छ र त्यो एकदमै पवित्र र महान कार्यको लागि उहाँलाई म विशेष सम्मान व्यक्त गर्दछु र त्यसले हामी सबैलाई एउटा चाहिँ संस्कार सिकाउनेछ, चेतना सिकाउनेछ, व्यवहार सिकाउनेछ, मैले त्यो अपेक्षा गरेको छु। र अब म धेरै भन्न चाहन्न, किनभने यो जुन कार्यक्रम छ मलाई लाग्छ यहाँ सबै पक्ष जुन यातायात व्यवस्थासँग, ट्राफिक व्यवस्थासँग सम्बन्धित अर्थात् सवारीसँग सम्बन्धित सबै पक्षको उपस्थिति छ। मजदुर साथीहरू भयो, यातायात व्यवसायीहरू भयो, प्रशासन भयो, यता चाहिँ यातायात कार्यालय भयो, प्रहरी भयो, ट्राफिक भयो, भनेपछि सबै पक्षको हाम्रो सहभागिता छ। पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि महत्त्वपूर्ण रोल छ यसमा। भनेपछि हामी सबैले र अहिलेसम्म मैले जो पूर्व वक्ता महानुभावबाट मैले जुन कुराहरू व्यक्त गरेको पाएँ, ती व्यक्त भएका कुराहरू र मैले पनि त्यस्तै भन्नेछु। भनेपछि यी हामीले अहिले व्यक्त गरेका कुराहरू हामीले एक्ज्याक्ट रूपमा चाहिँ लागू गरेर गयौँ भने भोलिका दिनहरूमा हामीले भनेका कुराहरू केवल भनाइमा मात्र सीमित नभएर भोलि कार्यान्वयनमा चाहिँ ठिकसँग चाहिँ गयो भने त्यसले वास्तवमै चेन्ज ल्याउनेछ र यसले चाहिँ एउटा सुरक्षित वातावरण सिर्जना गर्नेछ, ट्राफिकमा सहजता हुनेछ, अपराधमा कमी हुनेछ। यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु कि हामी जुन कुराहरू व्यक्त भएका छन्, हामी सबैबाट प्रतिबद्धता आएका छन्, त्यसलाई हामीले चाहिँ पालना गर्नुपर्छ भन्ने चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अहिले हामी यो बस पार्कमा हामी कार्यक्रम गर्दैछौँ र हामीले चाहिँ यो महायात्रा भनेका छौँ, सुरक्षित हाम्रो अभियान, सुरक्षित यात्रा हाम्रो अभियान भनेका छौँ। र यसको मुख्य उद्देश्य भनेको हामी सरकारवाला सबैले चाहिँ आफ्नो ठाउँमा ठिक हौँ भन्ने चाहिँ उद्देश्य हो। र यसमा म विशेष गरिकन यो बस पार्क व्यवस्थापनसँग आबद्ध जति पनि हुनुहुन्छ उहाँहरूले यो बस पार्कलाई अत्यन्तै सुन्दर बनाउनुहोस्। सुन्दर यसमा नै बाँकी यहाँ गरिने व्यवहारहरू, क्रियाकलापहरू, यहाँ दिने प्रहरी सेवा, त्यस्तै अन्य चालकहरूले दिने सेवा, कन्डक्टरले दिने सेवा, व्यवसायले दिने सेवा, जोसुकैले दिने सेवा चाहिँ एकदमै राम्रो होस् भोलिका दिनमा। त्यो किसिमले चाहिँ हामी अगाडि बढ्न सकौँ। किनभने यो अहिले जुन चाडपर्वको सम्मुखमा हामी यहाँ चाहिँ छौँ, सबैको ध्यान यहाँ छ। जस्तो म आजै पनि धेरै मिडियाका साथीहरूले के छ बस पार्कमा गत सालभन्दा राम्रो हुन्छ हुँदैन भनेर धेरै कुरा गर्नुभएको छ। धेरै अन्य महानुभावहरूले पनि यो सरकार राख्नुभएको छ। धेरै सरकारी कार्यालयका प्रमुखज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले पनि यो कुरा राख्नुभएको छ। भनेपछि सबैको चासो यहाँ छ अहिले। त्यसैले यो सबैले हेरिराखेको ठाउँमा हामी सबै दुरुस्त रूपमा चाहिँ हामी रहन सकौँ र दुरुस्त रूपमा काम गर्न सकौँ भनेर चाहिँ म सबैमा चाहिँ अनुरोध गर्दछु। र यसबारेमा म विशेष गरिकन अघि हाम्रो प्रहरी परिषदको उपरीक्षकज्यूले भनिसक्नु भएको छ कि यो व्यवहारहरू हामीले जुन छ त्यसलाई हामी चाहिँ सुधारौँ र सम्पूर्ण मजदुर साथीहरू, यातायात व्यवसाय साथीहरू र अनि म अरू मेरो प्रहरीलाई पनि म विशेष निर्देशन गर्छु कि हिजोको भन्दा आज सुधारिएर व्यवहार गर्नुपर्छ, स्मार्ट पुलिस बन्नुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। त्यसकारण त्यो किसिमले चाहिँ कामहरू गरौँ। हामीले कुनै किसिमको चाहिँ नागरिकलाई कुनै किसिमको अवरोध हुने खालका चाहिँ कुराहरू नगरौँ र हामीले नियमलाई पालना गरौँ, नियम जानौँ अनि पालना गरौँ, त्यसमा चाहिँ हामी लागौँ भनेर म विशेष अनुरोध गर्दछु। ट्राफिक समस्यामा तपाईँलाई कुन समस्या हुन्छ त्यसलाई सहज बनाउने कुरा चाहिँ हामी गर्नेछौँ र यो कुरा पनि तपाईँलाई निवेदन गर्दछु। र अर्को जुन अगाडि नै कुराहरू आइसकेका छन्, विशेष यो चाडबाडको सम्बन्धमा हामीले यो चाडबाडको सम्बन्धमा सुरक्षाको कुरा गर्दा 14 ठाउँमा चाहिँ नागरिक सहायता कक्ष स्थापना गर्दैछौँ र त्यसमा यहाँलाई म के पनि जानकारी गर्छु भने भोलि मात्रै हामीले चाहिँ जम्मा भ्यालीमा चाहिँ 500 जना स्वयंसेवक युवाहरूलाई चाहिँ हामी चाहिँ विभिन्न ठाउँमा चाहिँ परिचालन गर्दैछौँ। 500 जनालाई हामीले अरू शिक्षण दिइसकेका छ। ती स्वयंसेवकहरू यहाँहरूको नागरिक सहायता कक्षामा पनि आउनेछन् र काठमाडौँमा जुन जुन चोकहरूमा जुन जुन ठाउँमा चाहिँ अप्ठ्यारो छ त्यहाँ चाहिँ नागरिकहरूलाई अप्ठ्यारो असहज छ, जहाँ चाहिँ नियमको चाहिँ उल्लङ्घन हुन्छ त्यस्ता ठाउँहरूमा उहाँहरूलाई हामीले खटाउँदैछौँ, उहाँहरूलाई तालिम दिइसकेका छौँ।
सर्वप्रथम त यो बस केन्द्रीय बस पार्क 2050 सालमा सुरु भएको हो। सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको अवस्थामा यो बस पार्क बडो विवादरहित महानगरपालिका र नेपाल सरकार बिचको सम्बन्ध झगडा समन्वय नभएको कारणले बस पार्क तयार भएर पनि यो बस पार्क सञ्चालन नभएको अवस्था। त्यसमा 2050 कार्तिक 24 गते म महासङ्घको नेतृत्व मैले सम्हालेपछि सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला श्रद्धेय अहिले स्वर्गवास हुनुभएको छ, उहाँले बोलाएर अब यो बस पार्क सञ्चालन गर्नु पर्यो, त्यसको लागि के गर्नुपर्ने सबै काम तिमी गर्नु भन्ने जिम्मेवारी म पाएको व्यक्ति म आज यसरी उभिने अवसर मैले पाएको छु। त्यस बेला पुरानो बस पार्कबाट गाडीहरू सञ्चालन हुन्थ्यो लामो दूरीका साथीहरू, तर यो बस पार्कमा सञ्चालन गर्ने बेलामा अति नै दुःख, किनभने त्यो बस पार्कमा सञ्चालन गर्ने होटलवाला, व्यवसायी, उद्योग, कल कारखाना मिस्त्रीहरू कसैले पनि यो बस पार्क चलाउने त्यो चलाउन नचलाउने अभियानमा जुटिरहेको अवस्था। हामीले अथक प्रयासपछि सबैले कन्भिन्स गरेर यो पुरानो बस पार्कबाट यहाँ बस पार्कमा ल्यायौँ। त्यसपछि सरकारले, मलाई लाग्छ महानगरपालिकाको मेयर साहेब पिएल सिंह जो हुनुहुन्छ, स्थानीय विकास मन्त्री हाम्रा श्रद्धेय नेता रामचन्द्र पौडेल, उहाँहरू दुईटाको झगडाले साँचो दुई ठाउँमा, त्यसैले दुइटैसँग कन्भिन्स गरेर यो बस पार्क चलाउने सौभाग्य मैले पाएको थिएँ। तर त्यो बस पार्क चलाउने बेला हामीले 6 महिनाको परीक्षणकालमा मैले महानगरलाई प्रतिबद्धता जाहेर गरेँ, म बस पार्क सञ्चालन गरेर दिन्छु, त्यसपछि व्यवस्थापन गर्ने जिम्मेवारी नगरपालिका हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा 6 महिना व्यवस्थित रूपमा यो सुन्दर बस पार्क हिजो एकदम सुन्दर बस पार्क थियो, यसमा हामीले व्यवसाय सम्पूर्ण व्यवसाय मिलेर यो बस पार्क चलायौँ। तर जब बस पार्क चल्दै गयो, चलाउनु अगाडि कुनै साथीहरूले सहयोग गरेन, तर महासङ्घले हाम्रो अथक प्रयास गरेर चलायो। जब यो बस पार्क व्यवस्थित भयो, यहाँ राजनीतिक सुरु भयो। 6 महिना मैले त्यो परीक्षणकाल कटाउन पनि गाह्रो भयो, तर मैले व्यवस्थित रूपमा 6 महिनालाई इमान्दारपूर्वक गाई बस पार्क 9वटा यो रोड रिङ रोडमा 9वटा रुटहरू रुट तय गराउने परिस्थिति जिम्मेवारी पाएको पनि हामीले 9वटा रुट पनि जारी गराएको छ। त्यो बेला राति 9:30 बजी थियो, त्यस्तो परिस्थितिमा यो बस पार्क चलाएको। आज मैले यो उभिँदा मलाई इतिहासमा सम्झना भएर मैले केही कुरा कोट्याएँ। तर फेरि राजनीति भएपछि यस्तो राजनीतिमा मेरो एउटा नेचरले त्यो तल्लो लेभलसम्म गएर राजनीति गर्ने संस्कारमा म हुर्केको होइन। मलाई त्यहाँसम्म तल्लो लेभलसम्म राजनीति गर्न मन लागेन। यहाँ बडो झगडा भइरहेको थियो, तर 6 महिना पछि मैले यो मेरो जिम्मेवारीबाट मैले छोडेँ। त्यस बेला सम्पूर्ण मध्यमाञ्चल यातायात व्यवसायी सङ्घलाई होल काउन्टरको व्यवस्थापनको जिम्मेवारी दिएको थिएँ। तर त्यसपछि यो बिस्तारै यस व्यवसायको उद्देश्यबाट अलिकति टाढो रूपमा यो बस पार्क अगाडि बढ्यो। अनि बस पार्क अस्तव्यस्त रूपमा पनि यो बिस्तारै गयो, राजनीतिकरण हुँदै गयो। तर हामीले त्यसमा जति प्रयास गरे पनि प्रयास नहुने जस्तो परिस्थिति सिर्जना भयो। मैले त मेरो दिमागबाट यसलाई ठ्याक्कै हटाएँ। त्यसरी जसरी छ दसौँ वर्ष 12 वर्ष यो बस पार्क चल्यो, विभिन्नले विभिन्न कम्पनीहरू आए, विभिन्न तरिकाले चलाए। तर म 2074 साल माघ चाहिँ 19 गते तपाईँहरू सबै यातायात देशभरिको यातायात व्यवसायहरूले मलाई एकपटक नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अध्यक्षको जिम्मेवारी पद दियो, जिम्मेवारी वहन गर्ने अवसर दियो। त्यसपछि सिङ्गो मेरो नेतृत्वको यातायात व्यवसायी महासङ्घले अब सहयोग पनि कस्तो रह्यो भने लोसे बहुउद्देश्य प्रणाली टोटल्ली रूपमा हाम्रा इन्जिनियर, हाम्रा आदरणीय सम्मानित व्यक्ति दीपक कुँवरज्यूले जिम्मेवारी लिइसकेको अवस्था। मैले अब हाम्रो साथीहरूले अहिले भने अब एकपटक यो बस पार्क व्यवस्थित गर्नलाई उहाँसँग कुरा गरौँ न भन्ने कुरा गर्दा उहाँसँग हामीले तिनवटा उद्देश्य, यो बस पार्कलाई सुन्दर बनाउने, यात्रु मैत्री बनाउने, सुविधायुक्त यातायात सञ्चालन गर्ने जिम्मेवारीमा हामी दुईजनाको सहकार्य गरेर अगाडि बढ्नु पर्यो। यो अस्तव्यस्त तानातान, हात तानातान, श्रीमान श्रीमती श्रीमती नै छुट्ने यात्रा गर्नुपर्ने परिस्थितिको अन्त्य गर्नु पर्यो। यो स्वस्थ यात्रा सञ्चालन गर्नु पर्यो भन्ने कुरा आग्रह गर्दा उहाँको हाम्रो महासङ्घको जुन उद्देश्य छ उहाँको पनि उद्देश्य ठ्याक्क मिल्यो। त्यसपछि उहाँले भन्नुभयो मैले पनि जिम्मेवारी त मैले लिएको हो, तर यो व्यवस्थित यातायात यो बस पार्क सञ्चालन गर्ने कुरामा कुनै कुराको म कम्प्रोमाइज गर्दैन, तपाईँको जुन प्रस्ताव थियो त्यो सहयात्रा गर्ने मेरो प्रतिबद्धता छ भन्ने कुरा गरेपछि हामी दुईवटा संस्थाले यो यातायात यो बस पार्कलाई व्यवस्थित गर्ने अभियानमा हामी जुट्यौँ। हामीले दुईवटा कमिटी पनि, एउटा हाई कमान्डको कमिटी पनि बनायौँ। हाम्रो हाई कमान्ड कमिटीमा दुईवटा अध्यक्ष बस्थे र दुईटै लोसे र हाम्रो महासङ्घको दुईवटा कमिटी सब कमिटी पनि बनायौँ। यहाँ एउटा चाहिँ वरिष्ठ उपाध्यक्ष विजयबहादुर सुवालले कमान्ड गर्यो, अर्को चाहिँ सुनिल कुँवरले कमान्ड गरेर यो व्यवस्थित गर्न खोज्यौँ। तर जब व्यवस्थित हुँदै जाँदा अनि समस्या आउँछ। राम्रो काम गर्ने बेलामा समस्या आउनु स्वाभाविक पनि हो र अवसर र चुनौती बिचमा खेलेन भने त्यसको प्रतिभाको महत्त्व पनि हुन्न। त्यसैले अहिले हामी अवसर र चुनौती बिचमा यो बसपार्क सुन्दर गर्ने अभियानमा हामी दुईटा लागि परेको अवस्था छ। उहाँ पनि व्यापारिक रूपमा मात्र व्यापार गर्न खोजेको भए आज यो सम्भव छैन। हामी हिजो यहाँ प्रवेश गर्दाको अवस्था र आज हामी यहाँ बस्दै गरेको अवस्था हेर्ने धेरै हुन्छ। मुखले होइन, बोलेर होइन, गरेर देखाउनुपर्छ। जुन अभियान उहाँले गर्दै जानु भएको छ व्यवस्थित गर्दा हाम्रो मन जित्दै जानु भएको छ। अब हामीले पनि यसले सहयोग गर्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यसैले मैले सम्पूर्ण यात्रा व्यवस्था मैले यस बेला अर्को पनि साथीहरूको नाम सम्झना गरेँ। नारायणी पूर्वका कर्मचारी साथीहरू, हाम्रो सहयोगी साथीहरू, नारायणी पश्चिमका साथीहरू, कर्मचारी साथीहरूको इमान्दारिता छन्, उहाँहरूको लामो अनुभव छन्। उहाँहरूको अनुभवलाई पनि हामीले सङ्घालेर यो व्यवस्थित बसपार्क गर्ने अभियानमा हामी जुटेका छौँ। यो अभियानमा सबै यहाँ हाम्रा प्रमुखजी, हाम्रो सबै प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, ट्राफिक प्रमुख हुनुहुन्छ, सबैको अवसरमा मैले भने हाम्रो यो पवित्र अभियानमा यहाँहरूको पनि महत्त्वपूर्ण सहयोग हुनु पर्यो। हाम्रो एउटा मात्र उद्देश्य लगानीकर्ताको लगानी संरक्षण हुनु पर्यो, यात्रुको सुरक्षित यात्रा हुनु पर्यो, कर्मचारीको रोजीरोटी संरक्षण गर्नु पर्यो, हाम्रो संस्थागत संरचनाले संरक्षण गर्नु पर्यो। यसमा लोसेको पनि पूर्ण रूपमा सहयात्री सहयोग छ। त्यसले हामीले आग्रह गरौँ, यसले मेरो मन जितेको छ। मलाई लाग्छ हामी दसैँपछि अब हामीले 90% काम सिकाइसकेका छौँ। हामीले लगभग 90% काम दुईटाको सहकार्यमा काम पुगिसकेका छ। हामी दसैँपछि हामी प्रदेश वाइज हामीले काउन्टर व्यवस्थापन गर्छौँ। जसले लगानी गरेको छ, लगानी गरेको लगानीकर्तालाई त्यो लगानी बुकिङको पैसा जानु पर्यो भन्ने मान्यता हो। त्यसैले हामीले त्यो संस्थागत संरचना देशभरि संस्थाले परिपरि गरिरहेका छौँ। संस्थागत रूपमा त्यो हामीले एउटा क्युआर पनि बनाइसकेका छौँ। 5 क्यु बराबरको एउटा कर्मचारी राख्ने नीतिगत निर्णय पनि गरेका छौँ। त्यो हाम्रो साधारण सभाले पनि पास गरेको छ। यसमा लोसे बहुउद्देश्यले पनि पास गरेको अवस्था छ। त्यसैले कोही साथीहरू विचलित हुनुपर्ने अवस्था छैन। मैले यही मञ्चबाट भन्छु, तपाईँहरूको हितमा, तपाईँहरूको लगानी, तपाईँहरूको संरक्षण गर्नलाई, तपाईँ कर्मचारीको रोजीको संरक्षण गर्नलाई दुईटा संस्था उभिएको छ। उहाँहरूलाई पनि, उहाँ पनि यो लामो अनुभव परिपक्व मान्छे हो, उहाँलाई पनि उहाँ आफ्नो पिक्चर क्लियर छ, उहाँले आफ्नो बोल्ने कुरामा पनि भन्नुहोला। त्यसैले मैले आग्रह गरेँ यातायात व्यवसायीहरूको यो अवसरमा सबै साथीहरूले एकजुट भएर हाम्रो महासङ्घको टिम त एकजुट आफ्नो ठाउँमा छँदैछ। यहाँको स्टाफहरू, यहाँको चाहिँ संस्थागत मुद्दाहरू, या यात्रुहरूलाई जुन सुविधा दिने कुरामा सबैको पवित्र उद्देश्य सहयोग हुनेछ भन्ने मैले यो अवसरमा मैले विश्वास लिएको छु। अर्को कुरा, अब हामी जहिले पनि हामीलाई यात्री व्यवसायीहरू यिनीहरूले पैसा कमाउन आएको छ, यिनीहरूको जिम्मेवारता छैन, यिनीहरू गैर जिम्मेवारी काम छ भन्ने कानै पाक्तेले सुनेको हो। हामीले दुःख पनि लागेको छ। हामी आएदेखि नै अवसर र चुनौतीको बिचमा देशभरि संस्था हामी लडिरहेको पनि अवस्था। यही अवसरमा हामीले यो सुरक्षित यात्रा हाम्रो अभियान भनेर अब एकपटक हामी पहाड एरियामा सबै क्षेत्रमा काम गर्ने गाडी चलाउने गाडीहरू यातायात साधनहरूलाई यान्त्रिक जाँच गरौँ, यसले पनि राम्रो सन्देश हुन्छ, यसको नेतृत्व हामीले गरौँ, यसमा लोसे बहुसे प्रालिका स्वीकृतिलाई पनि सहयात्रा बनाउँ भन्ने कुरा हाम्रो कार्य समिति पदाधिकारी साथीहरूको बसेर हामीले एउटा निर्णय गऱ्यौँ। त्यसपछि हामीले लोसे बहुउद्देश्यका आदरणीय अध्यक्षसँग मैले आग्रह गरेँ, एकदम महत्त्वपूर्ण कुरा, एकदम ठिक छ, मैले जे गर्नुपर्ने बस पार्कमा गरौँ, हामी गर्छौँ भन्ने कुरा प्रतिबद्धता जाहेर भयो। त्यसै सिइओ हाम्रो राजन बाबु श्रेष्ठसँग कुरा गऱ्यौँ, हाम्रो एउटा अभियान छ, तपाईँको सहयोग गर्नु पऱ्यो भने उहाँले पनि एकै शब्दमा हामीले गर्नुपर्ने सबैको सुविधा हामी गर्छौँ, गरौँ, त्यसमै हामी एक्लैले गर्दैनौँ, हामी तिनजनाको संयुक्त रूपमा गरौँ भन्ने कुरा प्रस्ताव राख्यौँ। उहाँहरूले एक्लै गरे पनि त्यो फरक परेन, सहयोग गर्ने कुरामा हाम्रो कन्फ्युजन हुँदैन, तिनजनाले संयुक्त रूपमा गरौँ भन्ने कुरामा उहाँहरूको प्रतिबद्धता छ। त्यसैले आज यो तिनजनाको साझा कार्यक्रम हो। त्यसैले यो कुरामा अहिले हामीले यान्त्रिक पनि शुभारम्भ हुन्छ। यान्त्रिकमा पनि पहाडी एरियामा हामीले चाहिँ पठाउने गाडीहरूलाई सकेसम्म कुन लेभलमा अब सिओ साहेबले भन्नुहुन्छ होला, उहाँहरूले के के गर्नु हामीले आग्रह गरे, तपाईँहरूले गर्नु सक्नुपर्ने सबै फेसिलिटी दिनुहोस्। कुनै बेला बाटोमा गाडी रोक्यो भने मोबाइल भ्यानको पनि व्यवस्था गरिदिनुहोस्। किनभने यात्रा दसैँ मान्न दाजुभाइ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले जान लाग्नु भएको छ, बाटोमा विचलित भयो भने त्यसको उपाय के? त्यसको लागि एउटा मोबाइल भ्यानको पनि व्यवस्था सक्यो भने गरिदिनु होला भन्ने मैले भनेको थिएँ। मैले गर्न सक्ने सहयोग हामी टिममा सल्लाह गरेर सबै गर्ने, त्यही बेला म के के गर्न सक्छु गर्छु भन्नु होला भन्नुभएको छ। त्यसले उहाँले पनि आज बोल्ने क्रममा हामीले आशा गरौँ हामीले सोच्याभन्दा बेसी सहयोग गर्नुहुनेछ। त्यसै यो संस्कार समाज नेपाल हाम्रा पशुपति गुरुङ हाम्रो अध्यक्षज्यूसँग पनि कमसेकम उहाँ पनि बडो एक्टिभ भएर हाम्रो महासचिवले, मैले त उहाँसँग यसरी फेस टु फेस कुरा गर्ने मौका त पाएको छैन, तर उहाँलाई महासचिवज्यू मार्फत मैले नजिकले चिनेको छु। त्यसैले उहाँले पनि यो सार्वजनिक यातायातमा ट्राफिकको नियम, यात्रुले गर्नुपर्ने कुरा के हो, हाम्रा यो चालकहरूले गर्नुपर्ने कुरा के हो, यो सबै एउटा एवेरनेस कार्यक्रम, जनताले जागरुक, यात्रुले जागरुक गर्ने कुरामा सहयात्रा गरौँ भन्ने कुरामा उहाँले त्यो कुरा उहाँले साथ दिनुभयो। त्यसै महानगर ट्राफिक महानगर ट्राफिक कार्यालय र महासङ्घको तिनवटाको संयुक्त रूपमा एउटा त्यो रेडियो क्यासेट, त्यो रेडियो पेनड्राइभ तयार भएको छ। आज त्यो करिब आजको लागि अहिलेको लागि 1000 तयार भएको छ। अहिले चाहिँ त्यो कुरा चाहिँ अहिले विमोचन हुने कार्यक्रम छ। त्यसैले यो कुरा पनि आज हामीले संयुक्तले हाम्रा प्रमुख जिल्ला अधिकारीज्यूको हातैबाट हामीले शुभारम्भ गर्ने अवसर हामीलाई अवसर मिलेको छ। त्यसैले यो तिनवटा साथसाथै हामीले 5 गतेदेखि अग्रिम बुकिङ खुल्ला गरेको छ। आज त्यसको लागि शनिबार भए पनि सबै शनिबार अरू कर्मचारीहरू त शनिबार एक दिन घर बस्ने हो नि, तर हामीले सबै हाम्रा अग्रज प्रमुख अतिथिदेखि विशेषज्ञ सबैलाई हामीले अनुरोध गरे 5 गतेदेखि अग्रिम बुकिङ खुल्ला हुने भयो, 4 गते गर्नुपर्ने भयो। यसमा हाम्रो हजुरहरूको महत्त्वपूर्ण सहयोग र त्यो समय हामीले प्रदान गर्नु पर्यो भन्ने कुरामा उहाँले पनि स्वीकार गर्नुभयो। आज हाम्रो माझमा उहाँहरू सबै हुनुहुन्छ। त्यसै हामी 5 गतेदेखि हामी अग्रिम बुकिङ पनि खुल्ला गर्नु खोजिरहेको छौँ। यी कुराहरू हामीले आज तपाईँहरू माझमा राखेँ। आशा छ आफ्नो कर्तव्य हामीले अर्कोलाई कुरा गर्दैन नि, हामीले अर्को कुरा काट्दै गर्दा समय मात्रै बित्ने त्यसको उपाधि उपलब्धि छैन। आफूले गर्नुपर्ने काम के हो आफूले गर्ने, आफूले गर्नुपर्ने काम आफूले गर्ने, आफूले चिन्ने, आफूले चिन्ने। त्यति अभियानमा हामी जुट्यो भने 100मा आइहाल्यो। अब हाम्रो त चलन के छ भने अर्काको कुरा काट्ने चलन त छ, त्यसलाई अहिले समय आउँछ, हामी गणतन्त्रमा प्रवेश भएको छौँ। अब अर्काको कुरा काटेर केही हुनेवाला छैन, सबै चलाक भइसकेको छ आफ्नो कुरा। त्यसैले मैले आग्रह गरेँ हाम्रो चाहिँ गाडी, हाम्रो संस्था, हाम्रो रूपान्तरित देशभरि यहाँ कार्यरत प्रणालीका हाम्रा संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, यहाँ नारायण पूर्व नारायण पश्चिममा कार्यरत कर्मचारी साथीहरू, लोसे बहुचे उद्देश्य प्रणालीमा कार्यरत कर्मचारीहरू, हामी महासङ्घको एउटा प्रतिबद्धताले जुन एउटा अभियानमा अगाडि बढ्नलाई चाहिँ आफ्नो क्षेत्रले आफ्नो ठाउँमा इमान्दारपूर्वक हामी काम गरौँ। यसैले नै रिजल्ट आउँछ।